आज छोरोको परिकारमा खाजा मागी पठाएको, होटलबाट खाजा यस्तो आएछ।
ल जा राखौँ है आमा।
अनि धेरै दिन पछि हामी तपाईहरुसँग जोडिन आएका छौँ।
यहाँ होटलको खानेकुरा खान।
आज चाहिँ चाउमिन गेडागुडी खान गइरहेछौँ।
वाउ।
हामी खाएर भोक मेटाउँछौँ, तपाईहरु हेरेर मजा लिइदिनु होला भन्दै हामी खान सुरु गर्यौँ।
अङ्कललाई पनि नि गेडागुडी नखान्छ।
हेलो। चिउरा पनि छ आमा? नभए चिउरा पो बोकेर चिउरा पनि ल्याइदिनु भयो र त्यो झुरुम झुरुमवाला भन्दै थियो त। किनिहाल्छु।
चिउरा सकियो।
गाउँघरतिरको धेरै कामहरू सकिसकेको छ, खेत रोप्ने बिरुवा पनि करिब करिब रोपिसक्यो। यसपालि अब थप 20-25 बोट लिची चाहिँ लाउनुपर्छ भन्ने मनस्थितिमा छु। अहिले चाहिँ सुस्ताउँदैछु, चमच पनि लिएर एउटा सुस्ताइरहेको छु। यहाँ श्रीमतीले उता सासूलाई पोलाउँदैछ, तपाईँ ज्वाइँ सुतिराख्नु भएको छ भनेर। बुन्दैछु। 2 दिन चाहिँ भो नचलेको, अलिअलि चल्यो भने पसिना आएर खलखली भएर मल पनि बनाउनु पर्ने छ। के भन्छ त्यसलाई चाहिँ नि अङ्ग्रेजीमा भर्मिङ कम्पोस्ट कि के भन्दो रहेछ, के के हो त्यो पनि विधि अपनाएर मैले घाँस काट्ने चाप कटर मेसिन पनि ल्याएको छु। त्यही मेसिनले चाहिँ स्याउला स्याउलीहरू काटेर टुक्रा टुक्रा पारेर पराल पनि टुक्र्याएर अनि गोबरसँग चाहिँ पुरानो गोबर मलहरू छ त्यहाँ, त्यसैमा अब हाम्रो गाउँघरको भाषामा चाहिँ त्यसलाई अचार साँध्ने जस्तै त्यसलाई पनि साँधेर मल बनाएर बिरुवाहरूमा हिउँदमा चाहिँ लगाउने योजना छ।
खानु हुन्छ त।
मेरो पुवाली गाई पनि ब्याइसक्यो। अब भोलि न्वारान छ, यसपालि बाछो जन्माएको छ छोरा, भोलि न्वारान गर्ने। अनि करिब करिब आजदेखि दुध पनि सङ्लिएको छ, सङ्लिसकेको छ। भोलि अब एकछिनमा गएर डेरीवालाहरूसँग सम्झौता गरेर एक साँझको 5-6 लिटर दुध चाहिँ बेच्नु पर्ला भन्ने कुराहरू यसो मनमा खेलाउँदैछु।
हल्का थुर भयो क्या हो।
त्यहाँ चिउरा होला।
कहाँ कहाँ चिउरा हो, मैले त्यही हेरेको।
उता तलतिर त्यो अचाना माथि हरियो हरियो प्लास्टिकमा थोरै छ अलिकति, भुटा ती प्लास्टिकमा छ।
कसलाई लगाइदिनु भन्नु त,
बाउलाई म त भयो त्यो पोखरी लाउनु भएको।
खाँदै गर्नु। आमा चाहिँ नखानु नि, खानु न अलिअलि लाएर।
नखानु म।
अङ्कल अलिकति देऊ चिउरा थोरै लगेर खानु।
हाम्रो भ्लग हेरेर धेरै साथीभाइहरूले कमेन्ट गर्नुहुन्छ अनि कमेन्टमा भन्नुभएको छ हाम्रो पनि नाम लिइदिनु नि हौ, कति कन्जुसाइ गर्नुभएको कि कमेन्ट पनि हेर्नुहुन्न भनेर भन्नुभएको छ। कमेन्ट चाहिँ हेर्छु, तर तपाईँहरूको रिप्लाई दिनको निम्ति मलाई अलि अप्ठ्यारो समस्या छ र म अलिक त्यो गरिरहन पनि अलिक भ्याउँदिनँ। म खेतबारीमा काम पनि गर्छु। अनि कमेन्टमा भन्नुभएको छ कत्रो कत्रो गाँस कत्रो कत्रो रास भन्नुभएको छ। त्यो गाँस र रास पनि जुटाउनको निम्ति म फुर्सद पनि हुन्न। अनि कमेन्ट चाहिँ नरिसाउनु होला, तपाईँहरूलाई म रिप्लाई गरिरहन म भ्याउँदिनँ, सरी भन्न चाहन्छु।
सो गाइज, यही हो रिप्लाई, तपाईँहरूलाई अनुरोध भयो।
यसैलाई रिप्लाई मानिदिनु होला। अनि भेटेरै पनि कतिले भन्नुभएको छ, अनुरोध गर्नुभएको छ, र पनि म फेरि पनि तपाईँहरू प्रत्येकलाई रिप्लाई गर्न म अलिक असमर्थ त छु। यहाँबाट पनि म क्षमा चाहन्छु।
तल्लो पेट तान्दा तल्लो हान्दा पनि भरेन आमा।
भर्यो। म त खाजा त खान्न, फेरि बाउ खानुहुने खाजा एकैचोटि बिहानको बिहान बेलुका बेलुका खाइराख्नु मन
आयो खाना त खानुपर्छ
अनि अब कामको व्यस्तताले अलि शीतलतिर गएर बसौँ भनेर दिक्तेलतिर जाउँ कि भनेको, अनि मेरो चाहिँ अलिक छिटै प्रस्ताव पनि गरिहाल्ने ऊ छ।
पर्छ जस्तो किसिमले।
अनि सुनाएको
बाटो।
अस्ति एउटा गाई किनेको, यस्तो चिजहरू नजोड्नु भनेको जोडेर।
ए हिजो त्यहाँ ऊ त्यहाँ उमा पनि यस्तै कुरा हुँदैछ, पल्लोपट्टिको खोइ उनीहरूको खसी बाख्रा होला, घुम्नु जानु मन हुने बुढीहरूले यस्तो जोडेर हुन्छ भन्दै के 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 भन्नु कता जाउँ भनेको होला पुरानो कि के केतिर, अनि त्यहाँ उनीहरूको छ टन्ने बाख्राहरू कसले त्यही कुरा हो त्यो।
कता कता जानुभयो जानुभयो। अस्ति बोराबन पनि पुगेर आउनुभयो, ससुरालतिर पनि पुगेर आउनुभयो, अब दिक्तेल पनि पुगेर आउनुभयो, दोर्पा पुगेर आउनुभयो, नेतपा पुगेर आउनुभयो।
अँ त्यही त बोरा
अब एक दुई दिनमा चख्या पुगेर आउनुहुन्छ। अस्ति भर्खर गएको सालमै पुगिनुहुन्छ।
शीतल भएर
मन उडाउनु त हो नि।
मन नउडाउनु भए पनि यत्रो चिज छ यहाँ। दुई दुईवटाले भ्याइरहेछ। यसपालि त बाछा पो पाएछ है,
बाँच्छ।
अनि लोकलको बाछा पाएकै त राम्रो,
सधैँ बाछी पाउँथ्यो होइन?
सपनामा त कालो बहर पाएको देखेको थिएँ।
लोकल अरे यो
त्यसको बाउ चाहिँ लोकल हो नि त।
बाछी माथि लगेर त मरेछ पो बिचरा। यो कथुरीको बाछी जस्तै थियो।
कहाँ
ऊ माथि नियर अङ्कलले लगेको थियो, मरेछ पो, म त कत्रो भयो भन्दै
त्यसरी त नमरिहाल्नु पर्ने, त्यत्रो निरोगी बाछी।
कतिवटा यसले बच्चा जन्माइसक्यो?
चारवटा
जरावटामा एउटा, त्यो एउटा,
एउटा बेचेको, एउटा त्यहीँ दिएको, उसोमा छ
ए कतिवटासम्म बिहाउँछ
6-7वटा ब्याउँछ।
15-16 बेत ब्याउँछ।
है? आम्बो,
हाम्रो त 6-7वटा मात्रै ब्याउँछ। कति ढिलो ढिलो ब्याउँछ नि,
कुनै राम्रो त हो नि। एउटा गाईले छवटा छोडेर जाने
6वटा मात्रै, 15-16वटा भन्नुहुँदैछ त।
होइन, कम्तीमा पनि त्यति त बिहाउँछ नि त। धेरैमा 15वटा सोह्रवटा पनि त।
नरेर नरेको पनि गएछ भने ठिकै ठिकै परेछ। तिमीहरूको जग्गा धेरै त के तल्ल उसम्म छ, बाटोसम्म वरपर।
के भएछ?
उहाँ दोर्पामा त्यो नरेनपा दिकुको छोरा नरे बसामा बस्थ्यो नि त।
फर्केर उसले दोर्पा जानुभयो।
अँ दोर्पा गएछ, राम्रै भयो। बाजे ससुरा सासू सब मरिसके, बोजू सासू, आफ्नो सासू, ससुरा एउटा देवर पनि मरिगयो। अब एउटा कान्छो छ होला देवर।
भाइ खाली पेटै सुतो।
बिहानै बिस्कुट छ कि छैन, दुध छ कि छैन, बिहानै दिएर पठाउने खुवायो।
त्यसलाई पनि खानु मन लागेको होला, अनि त्यो कुरा आयो होला नि।
अनि खानु आऊ भन्दा त आउँदैन खानु।
म अग्गाको छु जस्तो लाग्दै थियो कि अब के माम हजुर, अनि त्यस्तै जान्छु, थुक पनि कस्तो अमिलो अमिलो आउँछ, भुँडीमा पनि कस्तो कस्तो भएको जस्तो लाग्छ भन्दै भन्दै
त्यसलाई फेरि त्यही बिगौती खुवायो।
हिजो त्यही अनि त्यहीहरू खायो नि त, रोस्टहरू खायो गौतमहरूसँग। अनि त्यही भन्दै त भरे भात खान्छ खाँदैनौ भनेर, अनि यत्रो खाएर भनेर, अनि म भन्दैछु म त खान्छु नि।
त्यो यस्तो भएर यहाँनिरबाट खाएर गएको कस्तो मलाई त भोक लागेर भन्ने, अनि त्यतिखेर चाहिँ कान सुनायो क्या।
ल आजको खाजा पनि खाइसकियो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अब यस्तै हो, फेरि फेरि भेटघाट गरौँला। तपाईँहरूको रिप्लाईमा चाहिँ म क्षमा चाहन्छु। मलाई अलि यो चलाउन पनि आउँदैन, अनि कतिजनालाई रिप्लाई दिने, हुन त
त्यही हो मासु।
एउटा रिप्लाई लेखेर सबलाई ट्याग गर्दा पनि हुन्थ्यो होला। अनि म पर्फेक्ट नभएको हुनाले पनि तपाईँहरूलाई दिन सकेको छुइनँ। प्रयास गर्नेछु भन्दै स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसी रहने प्रयत्न गर्नुहोला भन्दै बिदा माग्न चाहन्छौँ हामी दुईजना।
नमस्ते।
धन्यवाद, नमस्कार।
उहाँले गाईको दुध।